प्रधानमन्त्री सुशीला कार्कीले जेन–जी आन्दोलनसँग सम्बन्धित घटनाको छानबिन गर्न गठित आयोगको प्रतिवेदन सिधै कार्यान्वयनमा लैजाने तयारी गरेकी छन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार अब बस्ने मन्त्री परिषद बैठकबाट उक्त प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित अनुसन्धान निकायलाई निर्देशन दिने तयारी भइरहेको छ। प्रतिवेदन बुझेकै दिन प्रधानमन्त्री कार्कीले बालुवाटारमा गृहमन्त्री ओम प्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा लगायतसँग छलफल गरेकी थिइन्। साथै केही कानुन व्यवसायीसँग समेत परामर्श गरी प्रतिवेदन कार्यान्वयन प्रक्रियालाई अघि बढाउने तयारी गरिएको बताइएको छ। धेरै पक्षबाट आयोगको प्रतिवेदन सार्वजनिक गर्न दबाब आइरहेका बेला प्रधानमन्त्री कार्कीले भने प्रतिवेदन सार्वजनिक नगरी सिधै कार्यान्वयनमा लैजाने पक्षमा जोड दिएकी हुन्। स्रोतका अनुसार प्रतिवेदन सार्वजनिक गर्दा दोषी उम्किने सम्भावना रहने भएकाले कार्यान्वयनलाई प्राथमिकता दिएको हो। बुधबार वा बिहिबार मन्त्री परिषद बैठक बस्ने तयारी गरिएको छ। सम्भवत प्रधानमन्त्री कार्कीले सोमबार पदबाट बिदा हुने भएकाले त्यसअघि नै जेन–जी आन्दोलनका घटना सम्बन्धी प्रतिवेदन कार्यान्वयन प्रक्रियामा लैजाने सरकारको तयारी रहेको बुझिएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले गत 24 फागुनमा प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको थियो। जेन–जी आन्दोलनका क्रममा भएका घटनाको सत्य तथ्य छानबिन गर्न सरकारले 5 असोजमा उक्त आयोग गठन गरेको थियो। आयोगमा पूर्व एआइजी विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर भण्डारी सदस्य रहेका थिए।